यसरी हिँड्दैछु, भर्याङमा यति बिजोग छ कि। होला धेरै गर्छस् डिस्को, रोटी खाँदो रहेछ है डिस्कोले त है। साथी चाहिँ बिमारी हुनुभयो अरे, अनि एकदम सिकिस्त हुनुहुन्छ अरे। Hi guys, welcome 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 back to my another vlog. फेरि पनि स्वागत गरेँ यहाँहरूलाई मेरो अर्को दिनको नयाँ भ्लगमा। साथीहरू, आज चाहिँ यहाँहरू सन्चै हुनुहुन्छ होला। म पनि अहिलेसम्म चाहिँ ठिकठाक छु भनेर, ठिक भनेर चाहिँ फुल्ली ठिक भएको छैन। हिजोको ढोकाइले चाहिँ बिजोग भएको साथीहरू, मेरो यो पिँडौला दुखेर कैडो लागेर बाफ्रे यो भर्याङमा हिँड्नु भएको छैन। यस्तो मधुरो घाम लागेको छ, मधुरो घाममा पनि त पोल्ने बाफ चाहिँ यस्तो खतरा छ कि साथीहरू, तातो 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 छ। अनि घरिघरि चाहिँ मजाले नै घाम पनि निस्किँदैछ। अनि म चाहिँ ल सोनीहरूको घरतिर हिँड्दैछु। सोनी गुरुङको साथमा हामी उकालो एकैछिन जाँदैछौँ। आया यहाँनिर चाहिँ
दिदीहरूले माछा मार्नु गयो कि कहाँ गयो भन्छ नि, मलाई चाहिँ डर भयो क्या। अनि दिदीहरू गएको छ क्या सब गाडीमा स्कुटीमा पनि न।
डिस्को, अरे डिस्कोले मेरो सातो लिइदिन्छ फेरि। ल सोनी गुरुङको छोरा गायब भयो अरे कता, फेरि वेटिङमा पऱ्यो है। यस्तो प्लान्ट चाहिँ कति राम्रो हो साथीहरू, ओ my God नि साथीहरू, वाउ कस्तो मजाको चुरु कुरु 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 खानु जस्तो। कस्तो राम्रो जरा पलाइरहेछ।
उताबाट पो ल्याएको त्यो त बेलबारी हाम्रो माइली बहिनीले दिएको मलाई सानो दिएको।
मलाई पनि देऊ है, यति भाँचेर देऊ न यो टुप्पा।
यिनीहरूले मलाई कति कस्तो दियो भनेर डल्लै दिएको लगेर भप्लकै पारेर मारेछ।
कस्तो राम्रो।
परिरहेछ।
ला हाम्रो सन्तुला साथी चाहिँ बिमारी हुनुभयो अरे, अनि एकदम सिकिस्त हुनुहुन्छ अरे। ल सोनी गुरुङ र म चाहिँ के भयो भनेर चाहिँ अब अनुसन्धान दबाई पानी गर्नु जाँदैछौँ।
अनुसन्धान यहाँ ठुक्क मोचालाम भनेको त नास्ताले खुट्टा मेरो बोक्रे भएर
कालो न कालो खुट्टा पनि फुस्रे परेर के हो। सन्तुलाको बाटो घर जाने बाटो जाँदै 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 जाँदैछौँ। प्यारी चाहिँ बिमारी भयो भनेर हामी चाहिँ एकदम एकदम दुखित भइरहेको छौँ। हाम्रो चाहिँ बिजनेस व्यापार गर्नुको लागि आज पनि हाम्रो थियो कार्यक्रम। साथी बिमारी भएपछि अब मिस्टेक भएको छ, रोकिएको छ।
रोक्यो भने
अब कुन हालतमा छ देखाउँछु ल।
सन्तुला घर जान पनि पसिना चुन्दो रहेछ हौ।
चुइन्छ त नि यहाँनिर, मलाई यहाँ खुट्टै खुट्टै यहाँ लिरी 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 भइरहेको छ ब्याङरुङ्गे जस्तो।
टाढो हौ।
हेर्नु है, आँप भेटेँ भनेर मक्खै परेको बाटोमा भाइ।
फुल फुलेको बिचको
कति राम्रो नि उयो पिङ्क कलरको कस्तो उहाँ रोपेछ नि त उताको।
कलको रहेछ।
साथी चाहिँ एकदम सिकिस्त भएर चाहिँ स्लिपिङ गर्नु भएको रहेछ। अनि त्यतिखेर चाहिँ हामीले डिस्टर्ब नगर्ने
हामी चाहिँ डिस्टर्ब नगरे आयौँ फेरि फर्केर हामी बल्ल बल्ल सन्तुलालाई जागित्रा लागेको अरे, जागित्रा
आयौँ, किनभने बल्ल निन्द्रा लागेको हुन्छ है। जागित्राले चाहिँ उसलाई चाहिँ भुर्कुट बनाएछ।
सता
अनि धामी ल्याएर चाहिँ एकदम जागित्रालाई खेदाइवरी है, उसको बुढोले धामी ल्याइवरी जागित्रालाई चाहिँ गुटुङ टुङ पारेर भगाइदिएछ।
दाइले नि भगाइदिइहालेछ पारेर।
अनि भुइँमा सुतिराखेको थियो। अनि चाहिँ हामी फर्क्यौँ साथीहरू। अब भरे सन्चो भयो भने चाहिँ कुरा गर्छौँ ल। आया ल मैले चाहिँ पाटाको साग टिपेर ल्याएँ। अन्त ल टक्क लगाएर हेबिस्कस ल्याएर मैले रोपेको छु। यो हेबिस्कस चाहिँ कस्तो दामी पिङ्क कलरको फुलेको देखेँ है, अनि ल्याइदिएर रोपिदिएको छु। जाग्छ कि जाग्दैन थाहा छैन, जाग्यो भने चाहिँ गमलामा टक्कसँगले दामी भएर फुल्नुहुन्छ। पाटाको साग टक्क लगाएर खानुपर्छ। हाय हाय, यो चाहिँ यति मिठो हुन्छ कि दालमा टक्क लगाएर आज यसको व्यवस्था गर्छु म। ल घर आइपुगेर म चाहिँ एकैछिन बसिरहेको थिएँ साथीहरू। अनि काका ससुरा आउनुभएछ, म त एकछिन काका ससुरासँग गफ गरेँ। अनि म त के साथीहरू गफै गर्नु आउँदैन कि म त। अनि मेरो सासूलाई बोलाउनु भनेको मजा सुतिराख्नु भएको रहेछ। अनि फेरि मम्मीलाई बोलाइदिएँ, अनि मलाई ढुक्क भयो।
पकाएर तिमीहरूलाई खुवाउनु सक्छु जहिले कहिले हो।
आउँदिनँ आउँदिनँ।
ल
ल सोनी गुरुङ चाहिँ सपिङ गर्दैछ है, आलु कोट्याउँदैछ। आज चाहिँ हाम्रो देवीथानको बजार हामी आएको। ए म त बस्नु पनि भएको छैन, उठ्नु पनि भएको छैन, ढुङ्गामा बस्दिनँ म, त्यसलाई त पूजा गर्नुपर्छ ढुङ्गालाई त बहिनी।
तिम्रो बस न ढुङ्गामा
हेर्नु है साथीहरू, मेरो आन्द्रा यो होइन, तिम्रै हो।
खाऊ न यहाँ चाहिँ तिम्रो आन्द्रा कुहिएको लुइएको नि रहेछ त।
हेरी हेरी चाहिँ साला खाला पनि कुहिएको चाहिँ नहालिदिनु हौ, त्यो चाहिँ हटाइदिनु न हौ।
म त आफै हाल्छु नि।
एउटा आलु चाहिँ यो चाहिँ क्या, लु उता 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 हात। अँ छान्दैछ म टमाटरको के खाने?
कति दिनु दाइ खानु टमाटरको अचार।
अचार बिचार। ओ डल्ले खोर्सानी आएको रहेछ त है।
सीता भाउजूले ल्याइदिनु भएको हिजो मैले फोन गरेको सुनेनौ।
हाम्रो सिकिस्त बिमारी भएको साथीलाई चाहिँ थुक्पा खानु मन परेको अरे, अनि थुक्पा चाहिँ सकिएछ यहाँनिर। अनि हामी चाहिँ यहाँनिर थुक्पा सोधेको, थुक्पा नै छैन अरे। म त के गर्नु? ल मैले चाहिँ यति सब्जी किनेँ, एक एक बोरा सब्जी किनेको छ। अनि हामी चाहिँ थुक्पा पर्खिँदैछौँ है सन्तुली भन्तुलीको लागि। सो गाइस, अब चाहिँ म बजारबाट आइसकेर चाहिँ ल फटाफट म चाहिँ खाना खान्छु ल साथीहरू। ल मिठो मिठो खानेकुरा चाहिँ आज पाकेको छ हाम्रोमा, किनभने हाम्रोमा चाहिँ पाहुना छ। अनि बाहिर चाहिँ बाबा मम्मी अनि पाहुना काका चाहिँ खाना खाँदै हुनुहुन्छ फेनमा बसेर, अनि म चाहिँ भित्रै बसेर खाइदिएको ल। ल अब चाहिँ हामी वाकिङ गरेर यहाँ बस्दैछौँ अनि भ्यागुताको गीत सुन्दैछौँ। सिकिस्त मान्छे बोल्दैछ यहाँनिर।
सुत सुत।
गुरुङ यहाँ आऊ त, यहाँ आऊ न, यहाँ आऊ त बेबी, कम here. कहाँ गएर आयो, कहाँ घुम्नु गएको थियो आज सेजा गुरुङ? यहाँ त नि त हेलो भन ल, यसलाई निन्द्रै लागिरहेको रहेछ ल। यसलाई बोल्नु मन लागेको रहेछ, हेर न यहाँ सुत्यो सेजा गुरुङ। जय सलाम, सलाम आलेकुम। यहाँ छ बेहुला हाम्रो भाइ। आम्मामामा, बिमारी हेर्न आउने साथीहरू हिँड है तिमीहरू, म लास्टमा आउँछु, म बिस्तारो आउँछु क्या, म बिस्तारो आउँछु। आफू यहाँ थरथर भइरहेछ डाम्नुहरूलाई अहिले म किन ओइ नपाँदा न, म त सुन्दिनँ। पार। हामी चाहिँ सन्तुलालाई हेर्न आएको है, हाम्रो सन्तुला सिकिस्त हुनुहुन्छ अरे, हामी चाहिँ ग्याङै आएको। हजुर गर्नुभयो, हाई हाई नमस्ते। यस्तो नयाँ सिस्टम क्या आन्टी, कहाँ छ है? कस्तो भयो सन्तु? ऊ पानी चढाएर हातमा टेप बाँधिरहेछ, अलिक उज्यालो भएछ है अहिले चाहिँ।
दिमाग खराब भयो नि हौ, एकैछिन खाना खाएँ।
ल ल ल, खाना खायौ?
होइन हौ, बिहान क्या।
ए अब हेर न यहाँ खुड्कीलाई यहाँ झर्नै हुँदैन मेरो खुट्टा। अब चाहिँ हामी बिरामीसँग चाहिँ एकछिन बसेर अनि अब चाहिँ हामीहरू पनि आफ्नो वासस्थानतिर लाग्यौँ है त। यो चाहिँ कहाँ राख्छौ? डर लाग्छ। टाटा आइ आइ के अरे, बाई बाई टाटा। हाम्रो बिमारीलाई चाहिँ बिमारीसँग गफ गफ गरी गरी हामी हिँड्यौँ है अब चाहिँ। Bye bye tata.